हजुर कहाँबाट आउनुभयो?
म चाहिँ साउदीदेखि आएको।
साउदी। अनि यहाँ के समस्याले आउनुभएको हजुर?
मेरो यो ढाडको समस्या थियो।
हजुर, हजुरको त अब एमआरआई हेर्दा ढाडको नसा च्यापिएर चाहिँ डाक्टर साहबले चाहिँ मौका पठाउनु भएको हो।
यहाँ। हजुर।
जस्तै हजुरलाई के के गाह्रो थियो?
मेरो यहाँ ढाडदेखि यहाँ हिपसम्म दुखाइ हुने अनि त्यति समस्या थियो। अनि मैले तपाईँको सोसल मिडियाबाट हेरेर तपाईँ कहाँ आएँ।
अनि सोसियल मिडिया हेरेर। हजुर।
तपाईँले राम्रो कन्सल्ट गर्नुभयो।
हजुर, अहिले जस्तै आज हाम्रो फिजियोथेरापी अन्त्य भयो, आजको दिन हजुर कस्तो भएको छ एकचोटि बताउनुहोस्।
हजुर। मलाई एकदमै कम्फोर्ट फिल भइरहेछ।
हजुर।
एकदम पहिलेभन्दा आनन्दै भइरहेछ। पहिले दुख्थ्यो धेरै, धेरै हिँडेपछि पनि बसेपछि दुख्ने, लङ टाइमसम्म उभिराखेपछि पनि दुख्ने।
हजुर। हजुर। हजुर।
अहिले फिजियोथेरापी गरेर मलाई एकदम राम्रो भएको छ, ठिक भएको छ।
राम्रो भएको छ।
हजुर।
आजको दिन दुखाइ?
आजको दिन दुखे बिल्कुल छैन, कुनै पनि छैन।
दुखाइ कुनै पनि छैन। जस्तै कतिको सहज भएको छ, जुन कुन चाहिँ गाह्रो थियो हजुरलाई, आज कस्तो सहज छ दैनिक अहिले?
पहिले भन्दा मलाई अहिले धेरै सहज छ। पहिला चाहिँ मलाई हिँडडुल गर्दाखेरि, लङ टाइम हिँडडुल गर्दाखेरि दुख्ने, आराम गर्दाखेरि, अनि उभिराखेपछि चाहिँ एकदम भित्रभित्रै दुख्ने बसेपछि।
धेरै सहज छ। हजुर। हजुर।
अहिले चाहिँ त्यो सबै दुखाइ ठिक भइसक्यो।
ठिक भएको छ। हजुर, हजुरको ढाडको नसा च्यापिएको चाहिँ राम्रो भयो, ठिक भएको महसुस गर्नुभयो, हामीलाई पनि खुसी लाग्यो।
हजुर।
व्यायाम गर्दै गर्नुहोस्, प्रिभेन्सन लिनुहोस्।
व्यायाम हजुर।
अनि काठमाडौँ फिजियोथेरापीको सर्भिस कस्तो लाग्यो?
काठमाडौँ फिजियोथेरापीको सर्भिस मलाई एकदमै राम्रो लाग्यो।
हजुर।
एकदम राम्रोसँग ट्रिटमेन्ट गर्नुभयो।
हजुर।
यदि तपाईँ कोहीलाई पनि त्यस्तो समस्या छ भने यहाँ आउनु होला।
हजुर। हजुर।
काठमाडौँ फिजियोथेरापीमा एकदम राम्रो सल्लाह सुझाव दिनुहुन्छ, कन्सल्ट गर्नुहुन्छ, थेरापी राम्रो गर्नुहुन्छ।
हजुर। ए ठिक छ, हामीलाई पनि खुसी लागेको छ। व्यायाम कन्टिन्यू गर्नुहोस्, प्रिकसन लिनुहोस्।
हवस् हवस् सर, धन्यवाद।
इन्टरभ्यूलाई धन्यवाद है। हस्, thank.